के छाती चिरेर देखाउनु पर्ने? मैले विश्वासमा अडिएको होइन। तपाईँको बाआमालाई तपाईँले के कुन हिसाबले विश्वास गरेको छ त? त्यो हाम्रै दाजुभाइ होइन। अनि हाम्रो यस्तो स्वर्ग जस्तो ठाउँलाई छोडेर त्यहाँ गएर त्यो 52 डिग्रीको घाममा लगाएर त्यो बनाउन चाहिँ कसले गर्यो त? मैले गरेको त्यो। त्यो कुरो उहाँले बुझ्नुपर्छ कि पर्दैन? त्यसकै निम्ति चिर्नलाई आउँदाखेरि अजय श्रेष्ठको गफ हुन्छ, यो गफ हुन्छ कि काम हुन्छ? पहिला त मलाई यहाँको जनताले जिताएर पठाउनु पर्ने होला नि त, अनि पछि म तपाईँहरूलाई दिन्छु क्या तिनीहरूलाई उदाहरण चाहिँ। ल यार, कामले दिने हो, कामले।
होइन, भाषण अगाडि जित्नु अगाडि त अजय श्रेष्ठले नै बोल्छन्, जित्नु अगाडि त अजय श्रेष्ठहरू अरू नेताहरू नि यस्तै बोल्छन्, जितेपछि फर्किँदैनन् गाउँ।
भाषण नो भाषण, नो भाषण। यो तपाईँको चाहिँ सोध्ने कमजोरी हो क्या। तपाईँसँग अरू प्रश्न छैन भने चाहिँ यही प्रश्न दोहोऱ्याइरहनु होइन। होइन भने तपाईँ एउटा स्वच्छ छविको पत्रकारजी हुनुहुन्छ भने तपाईँले प्रश्नलाई चाहिँ कहाँ लानु पऱ्यो भने, ल अब मसँग दमै छैन अरे, खतमै छ अरे, यो अजय श्रेष्ठ पनि गफाडी, अब म मर्दिनँ, के गरेर एक्सप्लेन गराउनु तपाईँलाई? मैले भने जति त सबै भनिसकेँ त, अब के छाती चिरेर देखाउनु पर्ने? मैले विश्वासमा अडिएको होइन। तपाईँको बाआमालाई तपाईँले के कुन हिसाबले विश्वास गरेको छ त? त्यो विश्वासको आधारमा यो संसार अडिएको होइन। अब हामीलाई एकचोटि गर्ने मौका दिनुपर्छ कि पर्दैन?
हो
त्यो जेन्जीको आन्दोलन के थियो? भ्रष्टाचार विरुद्धको होइन। आज 84मा हुनुपर्ने आन्दोलन के अरे चाहिँ चुनाव किन 82मा भयो त? यो सबैको पीडाले गर्दाखेरि सडकमा एकचोटि उर्लेको होइन। त्यही पीडामाथि मलम हाल्नको लागि अब तपाईँले भनेको देश, यो देश अब मेरो पीडा हो, यो मेरो मुटुभित्रको पीडा। पीडा भन्ने कुरा कहिले पनि अड्किँदैन। स्पिचमा हेर्नुहुन्छ भने मैले बनावटी कहिले पनि काहीँ पनि छैन। म जे छ, म जस्तै तपाईँको सभामा जानुहोस् न, मेरो पीडा बोल्ने हो, भाषणै होइन यार, यो इन्टरभ्यू नै होइन क्या मेरो, यो मेरो पीडा पोखाएको तपाईँहरूलाई। यो पीडा चाहिँ सारा नेपालसँग रहेछ क्या।
होइन, अजय श्रेष्ठलाई यो पीडा चाहिँ किन भयो? यत्रा युवाहरू विदेश गएका छन्, तपाईँ विदेश जान सक्नुहुन्थ्यो, तपाईँ आफ्नै तपाईँले सुन्नुहोस् न।
मेरो एकचोटि मेरो मिसेसलाई, मेरो तपाईँको क्यामेरा मेरो मिसेसपट्टि फर्काइदिनुहोस् एकचोटि, मेरो मिसेस फर्काइदिनुहोस्। किनभने मैले मेरो मिसेसलाई काँधमा राखेर हरेक हस्पिटल टुलाएको छु। राज्यबाट मैले के पाएको छु तपाईँले मलाई भनिदिनुहोस् न। 1 लाख रुपियाँ आउने अनुदानमा पनि डेट एक्सपायर भएको औषधि थियो। त्यहाँ लाइन बस्दा बस्दै एक महिनामा क्यान्सर भन्ने रोग चाहिँ यति छिटो फैलिन्छ कि 80-90% भन्दा बढी फैलिनेमा मेरो मिसेसलाई मैले आज त्यतिको क्षमता नभएको भए मेरो मिसेसलाई मैले पाल्दै बचाउनै सक्दैन थिएँ। त्यस कारणले मैले मेरो मिसेसलाई बचाउनुको निमित्त यति धेरै पीडा पोखेँ। त्यही पीडा सडकमा पोख्दाखेरि सारा जनतासँग मिलेको रहेछ नि त। धेरै मिसेस चाहिँ श्रीमतीहरू गुमाएको रहेछ, धेरै छोराछोरीहरू गुमाएको रहेछ। कसले गरेको त त्यो? मैले गरेको, रवि लामिछानेज्यूले गरेको, बालेन शाहज्यूले गरेको हो त।
हजुर,
यो देश कसले चलायो त 35 वर्ष? त्यही चिर्नको निमित्त म आएको हो। मेरो रिस कसैसँग पनि छैन, कसैलाई पनि मेरो प्रतिशोध छैन। जसलाई रोग लागेको छ उहाँलाई उपचार हुनैपर्छ, जसले भ्रष्टाचार गर्नुभएको छ उहाँलाई कानुनी दायरामा कारवाही गर्नैपर्छ।
होइन, अजय श्रेष्ठलाई टाउको दुखाइ किन फेरि? तपाईँ त सबै सम्पन्न छ, तपाईँसँग हरेक कुराहरू सम्पन्न छ, तपाईँ रोजगारी हुनुहुन्छ, तपाईँ गर्नुहुन्छ, तपाईँलाई चाहिँ किन यो चुनावमा उम्मिन पर्यो, यो देशको लागि किन चिन्ता फिक्री गर्नु पर्यो, तपाईँले ल्याभिस लाइफ जिरहनु भएको छ भन्ने प्रश्न त फेरि तेर्सिएको छ नि त। तपाईँ राजनीतिमा किन आउनु पर्यो?
धन्यवाद।
तपाईँ फेरि सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 नै तपाईँ चाहिँ यो उम्मेदवार किन बन्नु पर्यो भन्ने पनि प्रश्न छ नि त फेरि यो।
यो किन बन्नु पर्यो भनेर मैले मेरो इच्छाले भनेको कुरा होइन क्या। सिन्धुपाल्चोकको 2 नम्बरमा अजय श्रेष्ठलाई उठाउ हो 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 हो
होइन, अजय श्रेष्ठले दावेदार त गरेको होला नि त, आकाङ्क्षी त भएका होला नि त, म सिन्धुपाल्चोक क्षेत्रलाई म बनाउँछु भनेका त होला नि त फेरि अजय श्रेष्ठले।
हो। त्यही भएर मेरो सिन्धुपाल्चोक क्षेत्रलाई तिम्रो एकदम आवश्यक छ, 2 नम्बरको टिकट तिमीले तयार भएको छ लिएर जानु भनेर भन्यो होला। मेरो आवश्यक पऱ्यो होला नि त 2 नम्बर क्षेत्रलाई।
होइन, अजय श्रेष्ठमा के देख्यो त्यस्तो?
त्यो के देख्यो कसो देख्यो त अब तपाईँले मेरो कुराहरू त अब तपाईँले देख्नु भयो होला नि। अब यसलाई मैले के छाती चिरेर देखाइदिनु पर्ने हो कि कहाँनिर गरेर देखाइदिनु पर्ने हो कि? त्यस कारणले यो कुरा चाहिँ तपाईँले के सोच्नु पऱ्यो भने अजय श्रेष्ठ कसैले टिका लाएर बनाएको नेता पनि होइन। अजय श्रेष्ठको आफ्नै दम, आफ्नै क्षमता, आफ्नै खालको लिडरसिप भएको कारणले हिजो तपाईँहरू जस्तो लाखौँ युवाको पीडा बोलेर आएको अजय श्रेष्ठ, लाखौँ बिरामीहरूको उपचार गरेर आएको अजय श्रेष्ठ, यही अजय श्रेष्ठले मात्रै 2 नम्बर क्षेत्र बनाउन सक्छ भनेर त्यो अनुसारको निर्णय भएर मैले टिकट लिएर आएको। मलाई अरू केही पनि स्वार्थ छैन। यो नानीले चाहिँ एक पुरी बिस्कुट खाने हैसियत छैन, अनि मेरो छोराले गएर चाहिँ 1000-1500 पर्ने चिज खाँदै गर्दा मलाई पीडा हुँदैन यो नानी हेर्दा। कमसेकम त्यो नानी र त्यो नानीले बराबर खानुपर्ने होइन। म चाहिँ मासु भात खाँदै गर्ने अनि उतापट्टि बिचरा चाहिँ मकै भटमास खाने चाहिँ छैन, भोकै बसेको छ, चिउरा र दालमोट खाने पैसा छैन। मलाई पीडा हुँदैन।
कसले गर्यो यो? कसले गर्यो?
कसले गर्यो? अब तपाईँलाई राम्रोसँग थाहा होला कसले गर्यो त यो कसले गर्यो भने क्या? त्यो गर्ने मान्छे म पत्ता लगाउँदैछु, त्यो मान्छेलाई कारवाहीको दायरामा ल्याउनु पऱ्यो कि। सम्मान किन राख्नु नसकेको? आज यो जग्गाहरू किन खाली भएको? आज हाम्रो युवाहरू किन प्लास्टिकको झोलामा चाहिँ 50 तला माथि गनाउने भात खाँदैछ क्या? जीवन र मृत्युको दोष हातमा बसेर डोरीमा झुन्डेर काम गर्ने कसले बनाएको? मैले बनाएको? यो नेताहरूलाई त म सोध्न चाहन्छु त यो कुरा कसले बनाएको? भोलि त्यही दाजुभाइ दिदीबहिनीलाई जति बाहिर हुनुहुन्छ त्यति नै म फिर्ता गराउने। मैले के भनेको छु? हो, हात हातमा पासपोर्ट छ, यहाँ चाहिँ एउटा बिउ मात्रै फालिदियो भने पनि उब्जनी हुने ठाउँ छ, किन बाझो बस्यो त?
आज एउटा साँच्चीकै उपचार गर्नको निमित्त यहाँ एउटा राम्रो खालको स्वास्थ्य चौकी छैन। काठमाडौँमा बसेर लाइन बस्दा बस्दै चाहिँ मर्नुपर्ने अवस्था छ कि निको भएर आउनुपर्ने, त्यो कसले गरेको? उहाँहरूलाई मेरो प्रश्न छ क्या, किन खाली गरेको मेरो देश चाहिँ क्या? अनि भन्नुहुन्छ अजय श्रेष्ठले आएर गफ दियो अरे क्या। गफ हो कि काम हो? पहिला त मलाई सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको चाहिँ मेरो बाबाआमाले मलाई जिताइदिनु पर्ने होला नि त। उहाँले 35 वर्ष नगरेको काम 6 महिनामा एउटा खाकामा ल्याउने काम हामी गर्छौँ कि। तर धेरैजना साथीहरूले अपोजिटको साथीहरूले चाहिँ यहाँ धेरै प्रश्नहरू अलिक बढी आउने गरेको छ। यो कारण चाहिँ के भने यो कुराको तथ्य छैन। हेर्नुहोस्, यो कुराको तथ्य छैन, किनभने उहाँहरूले नगरेको कारणले गर्दा आज देशमा कति भ्रष्टाचार छ। त्यही सांसद भवनमा चाहिँ हाम्रो चाहिँ रवि लामिछानेज्यूले यत्रो गर्दाखेरि त्यही आएको होइन। 25वटा फाइलभित्र कतिवटा भ्रष्टाचार भएको रहेछ त? लगभग यो देश 60% भ्रष्टाचार त त्यो भित्र थियो के। त्यो कसले चलाइदियो त? आज अरिङ्गालको गोलामा औँला हालेको कसले त? भनेपछि उहाँहरूको काम गर्छ है, यो अजय श्रेष्ठ चाहिँ 2 नम्बरलाई चाहिन्छ है भनेर मलाई उहाँहरूले पठाइदिनु भयो यहाँ, तिमी उम्मेदवार भनेर क्या। मजाले खाइरहनु भएको थियो होइन। उहाँहरूले चाहिँ आज नौनारी कहीँ पनि खियाएको थिएन होइन। हिजो एउटा पार्टी समाउँदै हिँड्ने, त्यसपछि आज अजय श्रेष्ठ चाहिँ त्यो चिर्नको निमित्त 2 नम्बर क्षेत्रको उम्मेदवार भयो र साँच्चीकै त्यो उम्मेदवारीमा भोलि म मेरो जित हासिल हुने बित्तिकै उहाँहरूको कुनै ठाउँ छैन। त्यस कारणले गर्दाखेरि पनि यसरी चाहिँ उहाँहरूलाई गाह्रो परेको भएर उहाँहरूले त्यो भिडियोहरू दौडाइराखेको होला, डर एकदमै।
डराएर हो
र एउटा कुरा के हो भने एउटा मान्छे पहिला निट एन्ड क्लिन हुनु पऱ्यो होइन। र म को हुँ के हुँ भन्ने कुरा चाहिँ मेरो उहाँहरूले अध्ययन गर्नु पर्ला होइन। र त्यो कुरा के के को सत्यता छ होइन।
हजुर,
भोलि साँच्चीकै उहाँहरूलाई त्यहाँ अगाडि कठघरामा उभ्याउँदाखेरि ती चिजहरू के के हो त है। विभिन्न एआई जडान गरेर मतलब स्वर जस्तोको तस्तै मिलाइदिने है, फोटोमाथि
फोटो टाँसिदिने।
मोबाइलको चाहिँ फोटोहरू राखेर त्यसपछि साइड साइडमा चाहिँ नेपाल प्रहरी राखेर होइन, कति इजीसँग उहाँहरूले बनाउनु भएको छ जुन हिसाबले।
हजुर, होइन, दुर्घटना तपाईँमाथि त दुर्घटना भयो, कार एक्सिडेन्टमा दुर्घटना भयो भनेर तपाईँ र बालेनको भिडियो फोटोलाई पनि पुरा राखिएको अवस्था छ होइन। एउटा जिउँदो मान्छेमाथि यस्तो दुर्घटना भयो, बालेन पनि सकियो, यो पनि सकियो भनेर फोटो जुन बालेनलाई तपाईँले भेट्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, त्यो यस्तो सिम्पल्ली कुरा हो।
हजुर
त्यो चाहिँ उहाँ अहिले जति पनि अहिले मिडियामा भिडियो अलिक बढी कुदिराखेको छ भने अहिले यो सञ्चार क्षेत्रमा अलिक बढी चर्चामा आएका व्यक्तिहरूको छन् होइन।
हजुर
त्योभन्दा पहिला त हाम्रो सभापतिज्यू होइन, त्यसपछि हाम्रो चाहिँ वरिष्ठ नेता बालेनज्यू होइन, त्यसपछि मेरो लगायतका धेरै फोटोहरू बढी से बढी एकदम दौडिराखेको छ होइन, एकदम तथ्यहीन कुराहरूमा होइन। अब उहाँहरूलाई चाहिँ अब हामीले गल्ती गरेको त त्यो काहीँ केही नै होइन होइन, किनभने त नोमिनेसनको त्यो दिनको थियो नि त।
हजुर
मेरो गल्तीहरू मैले त्यस्तो कुराहरू गरेको भए त यहाँनिर म आज यो भिड आउँथ्यो होला त होइन। त्यो दिन त राखिसकेको थियो नि त होइन निर्वाचन आयोगले होइन।
हजुर
त्यस कारणले अब उहाँहरूले तथ्यहीन कुरा गरेर अब हामी सक्यौँ, बर्बाद भयौँ भन्ने हिसाबले चाहिँ अजयको भिडियो जसरी कुदाउनु भएको छ, सत्यता लुक्दै लुक्दैन होइन। त्यस कारणले उहाँहरूको विषयमा मलाई बोली हिँड्नु पनि मन त थिएन होइन।
हजुर
तर विशेष मान्छेहरूको चाहिँ मैले आइडीहरू कोड गरेर राखिसकेको छु र निर्वाचन आयोगलाई म भोलि नै त्यो उपलब्ध गराउँछु होइन। र साँच्चीको अन्तर्राष्ट्रिय क्षेत्रबाट त्यसरी मेरो व्यक्तिगत चरित्र हत्या गर्ने उहाँहरूलाई अधिकार छ कि छैन र उहाँहरूलाई यहाँसम्म ल्याउने के व्यवस्था छ नेपाल सरकारको होइन, त्यो व्यवस्था चाहिँ मैले बुझेर उहाँहरूलाई सकभर चाहिँ निर्वाचन अगाडि नै तानेर यो खालको चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो जोरदार माग हो। र यो कुरा चाहिँ तपाईँहरूलाई अघि नै मैले त्यहाँ पनि जाहेर गरिसकेको छु है।
हजुर।
त्यस कारणले गर्दाखेरि अब यो म अलिकति यसको लागि चाहिँ एकदम गहन अध्ययनमा पनि छु।
जस्तै देश विदेशमा रहने जति पनि यहाँ सिन्धुवासीहरू छन्, सिन्धुवासीहरूको निम्ति तपाईँ यो क्षेत्र नम्बर 2बाट उठ्दै हुनुहुन्छ। अब तपाईँको यहाँको भूगोलहरू बुझ्न पर्ला, यहाँका सबै परिवारहरूको बुझ्नु पर्ला र सिन्धुवासीमा रहेका विदेशीका व्यक्तिहरूको निम्ति के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद। एक घर एक पासपोर्ट भन्ने बनेको रहेछ, धेरै ठाउँ मैले अध्ययन गरिसकेको छु।
हजुर
डिजिटल फर्मेटलाई युज गरेर आएको अजय श्रेष्ठ हो र यहाँहरूलाई लाग्दैन कि अजय भन्ने मान्छे यति सामाजिक सञ्जालमा धेरै चर्चा थियो, धेरैको मोबाइल सेटमा या भित्ताको टिभीमा पुगिसकेको छु। तर मैले चटक देखाएर म हरेक किसिमले नाटक देखाएर आएको होइन। हरेकको पीडा मैले आज म आफ्नो पीडा सडकमा पोखाउँदाखेरि त्यो लगभग नेपाली जनताको पीडा पर्न गयो। त्यस कारणले गर्दा पनि मेरो भिडियो उहाँहरूको मोबाइलमा सुरक्षित छ। त्यस कारणले हामी यति छिटो जान्छौँ जुन हिसाबले मैले तपाईँहरूलाई अस्ति पनि मैले इन्टरभ्यू दिइसकेको छु, किनभने यहाँ म्यानुअल चल्दैन, अब डिजिटल चल्छ, डिजिटल युग आइसकेको छ।
हजुर हजुर
त्यस कारणले यो एउटा डाँडो खन्नु पऱ्यो भने हामी हँसिया हतौडा कुटो के के गर्छौँ, त्यसलाई 6 महिना लगाइदिन्छौँ। तर हामीले अब त्यसलाई स्काइभेटर लाउने हो।
जुन स्काइभेटरले चाहिँ त्यो 6 महिना लाग्ने चिज 15 दिनमा राफसाफ गरेर जे भन्नुपर्ने त्यो भन्छ। अजय श्रेष्ठ स्काइभेटर हो। त्यस कारणले जसरी मैले यो क्याम्पेनिङ गर्न अलिकति ढिलो पनि भएको थियो होइन, यो क्याम्पेनिङ गर्न ढिलो मलाई भएकै छैन जस्तो मलाई लाग्छ।
हजुर,
किनभने उहाँहरूले 15 दिन लगाउने काम हामी 2 दिन या 3 दिनमा सघाउँछौँ। किनभने फेरि यो मनगणन्ती कुरा गरेर हिँड्दैनौँ है। र घोषणापत्रको तपाईँले जुन कुरा गर्नुभएको छ, यो हाम्रो अहिलेको जिल्लाको सभापति माया गुरुङ दिदी हुनुहुन्छ होइन, उहाँको साथ सपोर्ट एकदम धेरै पाएको छु मैले होइन। बिहान पनि आउने बित्तिकै भाइ एकदमै तिमीलाई मेरो आशीर्वाद छ, तिमी एकदमै जनताको घर दैलोमा पुग्नुपर्छ भने म मात्रै पुग्ने होइन नि दिदी, हजुर पनि पुग्ने हो। किनभने हजुरको सपना हजुरसँगै गएर गएपछि मात्रै त्यो सपना जनताको पुरा हुन्छ। त्यस कारणले हामी दुवैजनाको उत्तिकै सहकार्य छ। र आगामी दिनमा साँच्चीकै अहिले हामी जुन भूगोलमा बसेर 2 नम्बर क्षेत्रको चौताराको सदरमुकाममा बसेर हामी यो इन्टरभ्यू दिँदैछौँ भने यहाँ बसेर यहाँको जनताको के हो त दुःख भने क्या, यहाँ के के चाहिने हो त होइन, यहाँ बालाई के चाहिने?
होइन, अहिलेको लगभग अब अहिलेका युवाहरू धेरै जस्तो विदेशिएका छन्, गाउँमा बुढापाकाहरू मात्रै छन्। अनि त्यसपछि तपाईँले विदेशमा रहेका व्यक्तिहरूलाई के भन्नुहुन्छ? अब यहाँ एक अघि हजुरले भन्नुभयो एक घर एक पासपोर्ट बनेका छन्, यहाँ त एक घर एक पासपोर्ट होइन, अहिले त एक घर 6 पासपोर्ट बनिसकेको अवस्था छ।
हो सही।
अब यसको लागि चाहिँ तपाईँको के छ? अब चुनाव पछिको, अब चुनाव अघि मात्रै अजय श्रेष्ठ यहाँ आउने हो कि? धेरैको गुनासो के छ भने सिन्धुपाल्चोकमा भोट माग्ने बेला चाहिँ लम्पसार पर्ने, चुनाव अगाडि चाहिँ लम्पसार पर्ने, आउने भोट माग्ने, दैलो दैलो जाने, घर घर जाने भनेको छ। चुनावपछि पनि अजय श्रेष्ठ हार जित आफ्नो ठाउँमा छ, जितेर गए त आउनै परेको, हारेर गए पनि अजय श्रेष्ठ आउँछन् कि आउँदैनन् भन्ने जिज्ञासा छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
धन्यवाद एकदम यहाँको ग्रहण प्रश्नको लागि। र हाम्रो सभापति रवि लामिछानेज्यूको ज्यानभरि के को भूत चढिराखेको छ, अनि बालेन शाह वरिष्ठ नेता ज्यानभरि के को भूत चढिराखेको छ, त्यही भूत एउटा म पनि हुँ। र केमिस्ट्री मिल्दाखेरि आज म सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 2 को उम्मेदवार भएर आएको छु। भनेको अर्थ के हो भने यो विकृतिलाई चिर्नलाई, यो विसङ्गतिलाई चिर्नलाई म 2 नम्बर क्षेत्रमा आएको छु।
हजुर,
अर्को कुरा चाहिँ मैले के हो भने 1 नम्बर क्षेत्रको म किन उम्मेदवार भएन त भनेर भन्ने कुरा हो क्या। अजय श्रेष्ठ 1 नम्बर क्षेत्रको होइन, अजय श्रेष्ठ रुकुम रोल्पा कति नम्बर क्षेत्र छ त्यहाँ लड भनेर पार्टीले टिकट दिँदाखेरि म त्यहाँ पनि लड्ने हो क्या। देखिरहनु भएको छ नि हाम्रो चाहिँ वरिष्ठ नेता बालेन शाहज्यूलाई उहाँ किन झापाको 5 नम्बरमा लड्न जानुभएको छ क्या। झापाको 5 नम्बरमा उहाँलाई अप्ठ्यारो छ, गाह्रो छ, तर अप्ठ्यारो गाह्रोमा गरेको काम नै एकदम उत्कृष्ट हुन्छ भन्ने अजय श्रेष्ठलाई थाहा छ। र अर्को कुरा चाहिँ हामीले जित हासिल गर्नुपर्ने छ र त्यो ठाउँलाई बनाउनु पर्नेछ। अर्को कुरा तपाईँले त्यो भन्दै गर्दाखेरि म साँच्चीकै त्यो हाई प्रोफाइलबाट आएको मान्छे पनि होइन है, र म हिजोको एकदम बेसकन यो चाहिँ राजनीति गरेर आएको, मेरो पुस्ताले राजनीति गरेर त्यो मान्छे पनि होइन। म त कोरा कागजको एउटा राजनीतिको एउटा नयाँ एजेन्डा लिएर आएको मान्छे हो। जसरी तपाईँले राजनीतिको चाहिँ हिस्ट्री हेर्नुहुन्छ भने मैले कहिले पनि कुनै पार्टीको सदस्य पत्र नलिएको हो र 79मा मेरो श्रद्धेय नेताहरू नजन्मिँदाखेरि हामी पनि त्यही पुरानै कुललाई चाहिँ भोट हालेर बसेका मान्छे हो। अब मेरो देशलाई बनाउने नेता निस्किसकेका छ, मेरो सभापति रवि लामिछानेज्यू चाहिँ मेरो वरिष्ठ नेता बालेन शाहज्यू, उहाँको सपना के छ त? उहाँलाई नपुग्दो के छ त? सबै पुग्दो छ। तर म जसरी सुविधामा बसेको छ मेरो जनता पनि त्यही सुविधामा बस्नुपर्छ भन्ने कारण हो। त्यस कारणले यो कहिले पनि 2 नम्बर क्षेत्रले यो सोच्नु भएन कि म अझै चाहिँ सिन्धुपाल्चोकको छोरा हो, 2 नम्बर 1 नम्बर सिन्धुपाल्चोक नै हो। त्यस कारणले म यति खुल्ला मान्छे छु, फेरि म एकदम लेबर तरिकाले काम गर्ने मान्छे हो। मलाई त्यो हाई प्रोफाइलमा जाने, मलाई राम्रो रेस्टुरेन्टमा गएर खाउँ भन्ने, राम्रो चाहिँ त्यो 200-300 कपको चिया खाएर त्यहाँ यो नेभर। मेरो मिटिङ चौतारीमा हुन्छ, मेरो मिटिङ कुनै साधारण होटेलमा हुन्छ र साधारण मेरो दाजुभाइ चाहिँ मेरो अभिभावक हुन्छ। त्यस कारणले तपाईँले यो त अहिले चुनावी प्रकरण हो भन्ने कुरा हो। त्यही भएर मलाई यसो हात हल्लाउँदै नमस्कार नमस्कार हजुर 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 भनेर तेल लाउनु मलाई अलिकति गाह्रो पनि छ, किनभने म त फ्रेस मान्छे हुँ, मैले केही बिगारेको पनि छैन, गल्ती गरेको पनि छैन, म त बनाउँछु भनेर आएको मान्छे हुँ। त्यस कारणले 2 नम्बरले के सोच्नु पऱ्यो भने यो 2 नम्बरलाई बनाएर नेपालको 77 जिल्लालाई देखाउनु पर्नेछ, वास्तवमै नमुना बनाउनु पर्नेछ। अनि त्यो अजय श्रेष्ठले जस्तो कहिले गर्ने तिमीहरूले चाहिँ नगर्ने अजय श्रेष्ठले जस्तो भन्ने खालको उदाहरणीय काम मैले 2 नम्बरमा गर्नुपर्छ।
होइन, अजय श्रेष्ठले पनि चुनाव अगाडि चाहिँ भोट माग्नको लागि चाहिँ यस्तो सिम्प्याथी लिन खोजेको हो कि भन्ने आरोप पनि आउँछ नि त तपाईँलाई।
हेर्नुहोस्, होइन होइन, त्यही त आरोप लाउनेको पछाडि त हो,
म यो त्यो 2 नम्बर क्षेत्रलाई यस्तो बनाउँछु, 2 नम्बर क्षेत्रलाई उस्तो बनाउँछु, हरेक नेताले यो भन्छन्।
हो,
अजय श्रेष्ठले नि यस्तै भनेर चुनाव जितेर गएपछि नफर्किने हो कि?
यस्तो कस्तो ठिक छ तपाईँको कुरा, एकदम धन्यवाद छ कि सबैलाई शङ्का गरेर गर्ने चाहिँ कसले त? अब त्यो शङ्कालाई चिर्नको निमित्त हेर्नुहोस् त, अब अघि हामी निर्वाचन आयोगमा गएर आयौँ है, आचार संहिता हेर्नुभयो भने यति लामो पढाइदिनु भयो उहाँहरूले, त्यो आचार संहिताको कतिवटा चाहिँ चिज पालना भएको छ त?
हजुर,
केही पनि पालना भएको छ त? त्यस कारणले त्यो चिज पालना गर्नको निमित्त साँच्चीकै भोलि कार्यान्वयनमा गर्नको लागि हामीले 82मा 84मा हुनुपर्ने चुनाव 82मा भएको होइन त?
यो लेखाइ र गराइमा फरक पर्यो क्या। त्यस कारणले मैले त्यहाँ अघि एउटा प्रश्न पनि के राखेको थिएँ भने जुन आचार संहिता हजुरहरूले पढाउनु भयो त्यो कार्यान्वयन भएन भने टेबल ठोक्न चाहिँ म आउने हो नि त, त्यहाँ हुनु पऱ्यो नि। त्यस कारणले हामीहरूको यहाँ आगमन भएको हो। त्यस कारणले अब चाहिँ हामी के छौँ भने तपाईँहरूले यो शङ्का नगर्नुहोस् कि हिजो पुरानो दलले के गर्यो, कसो गर्यो, उनीहरूले कति बनायो, के उहाँहरूले अपुरो राखेको काम अब हामीले गर्ने हो। उहाँले 35 वर्ष नगरेको काम 6 महिनामा एउटा खाकामा ल्याउने काम हामी गर्छौँ कि। तर धेरैजना साथीहरूले अपोजिटको साथीहरूले चाहिँ यहाँ धेरै प्रश्नहरू अलिक बढी आउने गरेको छ। यो कारण चाहिँ के भने यो कुराको तथ्य छैन। हेर्नुहोस्, यो कुराको तथ्य छैन, किनभने उहाँहरूले नगरेको कारणले गर्दा हामी आएको। अनि हाम्रो तल आएर विभिन्न खालको कमेन्ट गर्ने साथीहरूलाई म प्रश्न के गर्न चाहन्छु भने तपाईँको नेताले कहाँ कहाँ के के बनायो मसँगै हिँड्नुहोस् न त, ल देखाइदिनुहोस् न त। आज मेरो यो 2 नम्बर क्षेत्रको जनताको हात हातमा पासपोर्ट छ, यहाँ चाहिँ एउटा बिउ मात्रै फालिदियो भने पनि उब्जनी हुने ठाउँ छ, किन बाझो बस्यो त? आज एउटा साँच्चीकै उपचार गर्नको निमित्त यहाँ एउटा राम्रो खालको स्वास्थ्य चौकी छैन। काठमाडौँमा बसेर लाइन बस्दा बस्दै चाहिँ मर्नुपर्ने अवस्था छ कि निको भएर आउनुपर्ने, त्यो कसले गरेको? उहाँहरूलाई मेरो प्रश्न छ क्या, किन खाली गरेको मेरो देश चाहिँ क्या? अनि भन्नुहुन्छ अजय श्रेष्ठले आएर गफ दियो अरे क्या। गफ हो कि काम हो? पहिला त मलाई सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको चाहिँ मेरो बाबाआमाले मलाई जिताइदिनु पर्ने होला नि त, त्यसपछि म काम गर्ने। मैले त 6 महिना, म त भन्छु नि 5 वर्षको कुरा हिजो बालेन शाहज्यूले जसरी काठमाडौँमा आफ्नो मेयर पद लिनुभयो नि, उहाँले लिइसकेपछि तपाईँलाई थाहा छैन कि 6 महिनाभित्रमा एउटा खाकामा ल्याइसकेको थियो कि उहाँले एउटा डिजाइनमा आइसकेको थियो कि त्यो डिजाइनले सारा देश हल्लिसकेको थियो कि बालेन शाह जस्तै मान्छे हाम्रोमा पनि चाहियो, बालेन शाह जस्तै मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर यही मान्छे सडकमा चाहिँ झन्डै करङै भाँचिने गरी हिँड्या होइन त। मैले त देखेको एउटा सपना भयो, तर सपना आज विपनामा परिणत भएको छ। त्यस कारणले तपाईँसँग गफ गर्ने, यो तेल लगाउनु केही पर्दैन। हेर्नुहोस्, म आफै पनि व्यापार गरेर राज्यलाई कर तिरेर 8-10 जना भाइलाई रोजगार दिएर बसेको मान्छे। माथि हेर्नुहोस्, निर्वाचन कार्यालयमा मैले आफ्नो सम्पत्ति विवरण खामभित्र हालेर प्याक गरेर बुझाइसकेको छु। जस्तो म आएको त्यस्तै म जान चाहन्छु। तर समृद्ध 2 नम्बर क्षेत्र चाहिँ तपाईँले कतिखेर मलाई सोध्ने, कहाँ आउने, क्षेत्रको हिसाबले यहाँबाट कमसेकम 1 घन्टामा मेरो घर पुगिन्छ होला नि। तपाईँले मलाई जतिखेर पनि मलाई चाहिँ बोलाउन सक्नुहुन्छ, म आउने नै हो के। भोलि साँच्चीकै 2 नम्बर यस्तो खालको उदाहरणीय ठाउँ बन्छ भने घरै सराउँला नि, के फरक पर्छ भने। तर मलाई त बनाउनु पर्यो, गर्नु पर्यो। तर गर्नुभन्दा अगाडि मलाई त भोट त दिनुपर्ने होला। हिजो साँच्चीकै सांसद भवनमा आज 21 जना मान्छेले बोल्दाखेरि यो परिवर्तन आएको होइन त। आज देशमा कति भ्रष्टाचार छ, त्यही सांसद भवनमा चाहिँ हाम्रो चाहिँ रवि लामिछानेज्यूले यत्रो गर्दाखेरि त्यही आएको होइन। 25वटा फाइलभित्र कतिवटा भ्रष्टाचार भएको रहेछ त। लगभग यो देश 60% भ्रष्टाचार त त्यो भित्र थियो के। त्यो कसले चलाइदियो त? आज अरिङ्गालको गोलामा औँला हालेको कसले त? भनेपछि उहाँहरूको काम गर्छ है, यो अजय श्रेष्ठ चाहिँ 2 नम्बरलाई चाहिन्छ है भनेर मलाई उहाँहरूले पठाइदिनु भयो यहाँ, तिमी उम्मेदवार भनेर क्या। त्यस कारणले म आफ्नो दम, आफ्नो क्षमता सबै 2 नम्बरमा लगाउन चाहन्छु। अलिकति पनि शङ्का तपाईँहरूले गर्नुहुन्छ भने प्लिज त्यही घरमा आउनुहोस्, कुन चाहिँ नेपाली कागजमा मैले तपाईँहरूलाई साइन गरिदिनुपर्छ, म साइन गर्नु पनि तयार छु। हेर्नुहोस्, मलाई केही लोभ लालच छैन, मलाई जसरी पनि मेरो काम देखाउनु छ, चुनौती छ। 2 नम्बर क्षेत्र साँच्चीकै स्वतन्त्र जिल्लाको उत्कृष्ट बनाउनु छ मलाई। यो चाहिँ मेरो तपाईँहरूसँग राखेको प्रतिबद्धता हो।
होइन, रास्वपाका नेताहरू सबै खोक्रो भाषण मात्रै गर्ने, पुरानाकै शैली अप्नायो भन्छन्। अजय श्रेष्ठले पनि पुरानै सपना
कहाँनिर लाग्छ जीवनमा अजय श्रेष्ठले कहिले पनि स्क्रिप्टको कुरा कहिले पनि बोलेको छैन। तपाईँलाई लाग्छ म यो बुदागत हिसाबले मोबाइल झिकेर यहाँबाट यो बोल्छु, आज यो बोल्छु लाग्छ? कहिले मैले कपी झिकेर बोलेको छु? मेरो पीडा हो यो, मेरो मुटुभित्रको पीडा। पीडा भन्ने कुरा कहिले पनि अड्किँदैन। स्पिचमा हेर्नुहुन्छ भने मैले बनावटी कहिले पनि काहीँ पनि छैन। म जे छ, म जस्तै तपाईँको सभामा जानुहोस् न, मेरो पीडा बोल्ने हो, भाषणै होइन यार, यो इन्टरभ्यू नै होइन क्या मेरो, यो मेरो पीडा पोखाएको तपाईँहरूलाई। यो पीडा चाहिँ सारा नेपालसँग रहेछ क्या।
होइन, अजय श्रेष्ठलाई यो पीडा चाहिँ किन भयो?
यो
यत्रा युवाहरू विदेश गएका छन्, तपाईँ विदेश जान सक्नुहुन्थ्यो, तपाईँ आफ्नै तपाईँले सुन्नुहोस् न।
मेरो एकचोटि मेरो मिसेसलाई, मेरो तपाईँको क्यामेरा मेरो मिसेसपट्टि फर्काइदिनुहोस् एकचोटि, मेरो मिसेस फर्काइदिनुहोस्। किनभने मैले मेरो मिसेसलाई काँधमा राखेर हरेक हस्पिटल टुलाएको छु। राज्यबाट मैले के पाएको छु तपाईँले मलाई भनिदिनुहोस् न। 1 लाख रुपियाँ आउने अनुदानमा पनि डेट एक्सपायर भएको औषधि थियो। त्यहाँ लाइन बस्दा बस्दै 1 महिनामा क्यान्सर भन्ने रोग चाहिँ यति छिटो फैलिन्छ कि 80-90% भन्दा बढी फैलिनेमा मेरो मिसेसलाई मैले आज त्यतिको क्षमता नभएको भए मेरो मिसेसलाई मैले पाल्दै बचाउनै सक्दैन थियो। त्यस कारणले मैले मेरो मिसेसलाई बचाउनुको निमित्त यति धेरै पीडा पोखेँ, त्यही पीडा सडकमा पोख्दाखेरि सारा जनतासँग मिलेको रहेछ नि त। धेरै मिसेस चाहिँ श्रीमतीहरू गुमाएको रहेछ, धेरै छोराछोरीहरू गुमाएको रहेछ। कसले गरेको त त्यो? मैले गरेको, रवि लामिछानेज्यूले गरेको, बालेन शाहज्यूले गरेको हो त।
हजुर,
यो देश कसले चलायो त 35 वर्ष? त्यही चिर्नको निमित्त म आएको हो। मेरो रिस कसैसँग पनि छैन, कसैलाई पनि मेरो प्रतिशोध छैन। जसलाई रोग लागेको छ उहाँलाई उपचार हुनैपर्छ। जसले भ्रष्टाचार गर्नुभएको छ उहाँलाई कानुनी दायरामा कारवाही गर्नैपर्छ।
होइन, अजय श्रेष्ठलाई टाउको दुखाइ किन फेरि? तपाईँ त सबै सम्पन्न छ, तपाईँसँग हरेक कुराहरू सम्पन्न छ, तपाईँ रोजगारी हुनुहुन्छ, तपाईँ गर्नुहुन्छ, तपाईँलाई चाहिँ किन यो चुनावमा उम्मिन पर्यो, यो देशको लागि किन चिन्ता फिक्री गर्नु पर्यो, तपाईँले ल्याभिस लाइफ जिरहनु भएको छ भन्ने प्रश्न त फेरि त्यो तेर्सिएको छ नि त। तपाईँ राजनीतिमा किन आउनु पर्यो?
धन्यवाद। त्यो
तपाईँ फेरि सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 नै तपाईँ चाहिँ यो उम्मेदवार किन बन्नु पर्यो भन्ने पनि प्रश्न छ नि त फेरि यो।
यो किन बन्नु पर्यो भनेर मैले मेरो इच्छाले भनेको कुरा होइन क्या। सिन्धुपाल्चोकको 2 नम्बरमा अजय श्रेष्ठलाई उठाउ हो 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 हो
होइन, अजय श्रेष्ठले दावेदार त गरेको होला नि त, आकाङ्क्षी त भएका होला नि त, म सिन्धुपाल्चोक क्षेत्रलाई म बनाउँछु भनेका त होला नि त फेरि अजय श्रेष्ठले।
हो, त्यही भएर मेरो सिन्धुपाल्चोक क्षेत्रलाई तिम्रो एकदम आवश्यक छ, 2 नम्बरको टिकट तिमीले तयार भएको छ लिएर जानु भनेर भन्यो होला। मेरो आवश्यक पऱ्यो होला नि त 2 नम्बर क्षेत्रलाई।
होइन, अजय श्रेष्ठमा के देख्यो त्यस्तो?
त्यो के देख्यो कसो देख्यो त अब तपाईँले मेरो कुराहरू त अब तपाईँले देख्नु भयो होला नि। अब यसलाई मैले के छाती चिरेर देखाइदिनु पर्ने हो कि कहाँनिर गरेर देखाइदिनु पर्ने हो कि? त्यस कारणले यो कुरा चाहिँ तपाईँले के सोच्नु पऱ्यो भने अजय श्रेष्ठ कसैले टिका लाएर बनाएको नेता पनि होइन। अजय श्रेष्ठको आफ्नै दम, आफ्नै क्षमता, आफ्नै खालको लिडरसिप भएको कारणले हिजो तपाईँहरू जस्तो लाखौँ युवाको पीडा बोलेर आएको अजय श्रेष्ठ, लाखौँ बिरामीहरूको उपचार गरेर आएको अजय श्रेष्ठ, यही अजय श्रेष्ठले मात्रै 2 नम्बर क्षेत्र बनाउन सक्छ भनेर त्यो अनुसारको निर्णय भएर मैले टिकट लिएर आएको। मलाई अरू केही पनि स्वार्थ छैन। यो नानीले चाहिँ एक पुरी बिस्कुट खाने हैसियत छैन, अनि मेरो छोराले गएर चाहिँ 1000-1500 पर्ने चिज खाँदै गर्दा मलाई पीडा हुँदैन यो नानी हेर्दा। कमसेकम त्यो नानी र त्यो नानीले बराबर खानुपर्ने होइन। म चाहिँ मासु भात खाँदै गर्ने अनि उतापट्टि बिचरा चाहिँ मकै भटमास खाने चाहिँ छैन, भोकै बसेको छ, चिउरा र दालमोट खाने पैसा छैन। मलाई पीडा हुँदैन।
कसले गर्यो यो?
कसले गर्यो?
कसले गर्यो यो?
अब तपाईँलाई राम्रोसँग थाहा होला कसले गर्यो त यो कसले गर्यो भने क्या? त्यो गर्ने मान्छे म पत्ता लगाउँदैछु, त्यो मान्छेलाई कारवाहीको दायरामा ल्याउनु पऱ्यो कि। सम्मान किन राख्नु नसकेको? आज यो जग्गाहरू किन खाली भएको? आज हाम्रो युवाहरू किन प्लास्टिकको झोलामा चाहिँ 50 तला माथि गनाउने भात खाँदैछ क्या? जीवन र मृत्युको दोष हातमा बसेर डोरीमा झुन्डेर काम गर्ने कसले बनाएको? मैले बनाएको? यो नेताहरूलाई त म सोध्न चाहन्छु त यो कुरा कसले बनाएको? भोलि त्यही दाजुभाइ दिदीबहिनीलाई जति बाहिर हुनुहुन्छ त्यति नै म फिर्ता गराउने। मैले के भनेको छु तपाईँको? मेरो मूल एजेन्डा भनेको स्वास्थ्य, शिक्षा, कृषि, रोजगारी, यही होइन। हामी यति मेहनती छौँ, यति यस्तो भूगोलमा छौँ, यो ईश्वरले वरदान दिएको भूगोल हो, के बन्दैन होला? हेर्नुहोस् त, पर्यटकीय हिसाबले तपाईँको 0.1% यो यस्तो यस्तो भूगोल तपाईँले देख्नु भएन। यहाँ मुलुकको, यही मुलुकको दाजुभाइले गएर त्यो खाडी मुलुकमा गएर त्यो बालुवाको ढिस्को हिजो 52-53 सालमा जाँदा त्यो मरुभूमिभन्दा केही थियो, आज विश्वको उत्कृष्ट सहर बनाइसक्यो उहाँहरूले। लेबर को थियो? हाम्रै दाजुभाइ होइन। अनि हाम्रो यस्तो स्वर्ग जस्तो ठाउँलाई छोडेर त्यहाँ गएर त्यो 52 डिग्रीको घाममा लगाएर त्यो बनाउन चाहिँ कसले गर्यो त? मैले गरेको त्यो। त्यो कुरा उहाँले बुझ्नुपर्छ कि पर्दैन? त्यसकै निम्ति चिर्नलाई आउँदाखेरि अजय श्रेष्ठको गफ हुन्छ, यो गफ हुन्छ कि काम हुन्छ? पहिला त मलाई यहाँको जनताले जिताएर पठाउनु पर्ने होला नि त, अनि पछि म तपाईँहरूलाई दिन्छु क्या तिनीहरूलाई उदाहरण चाहिँ। ल यार, कामले दिने हो, कामले।
होइन, भाषण अगाडि, जित्नु अगाडि त अजय श्रेष्ठले नै बोल्छन्, जित्नु अगाडि त अजय श्रेष्ठ अरू नेताहरू नि यस्तै बोल्छन्, जितेपछि फर्किँदैनन् गाउँ।
भाषण नो भाषण, नो भाषण। यो तपाईँको चाहिँ सोध्ने कमजोरी हो कि तपाईँसँग अरू प्रश्न छैन भने चाहिँ यही प्रश्न दोहोऱ्याइरहनु होइन। होइन भने तपाईँ एउटा स्वच्छ छविको पत्रकारजी हुनुहुन्छ भने तपाईँले प्रश्नलाई चाहिँ कहाँ लानु पऱ्यो भने, ल अब मसँग दमै छैन अरे, खतमै छ अरे, यो अजय श्रेष्ठ पनि गफाडी, अब म मर्दिनँ, के गरेर एक्सप्लेन गराउने तपाईँलाई? मैले भने जति त सबै भनिसक्यो त, अब के छाती चिरेर देखाउनु पर्ने? मैले विश्वासमा अडिएको होइन। तपाईँको बाआमालाई तपाईँले के कुन हिसाबले विश्वास गरेको छ त? त्यो विश्वासको आधारमा यो संसार अडिएको होइन। अब हामीलाई एकचोटि गर्ने मौका दिनुपर्छ कि पर्दैन?
हो।
त्यो जेन्जीको आन्दोलन के थियो? भ्रष्टाचार विरुद्धको होइन। आज 84मा हुनुपर्ने आन्दोलन के अरे चाहिँ चुनाव किन 82मा भयो त? यो सबैको पीडाले गर्दाखेरि सडकमा एकचोटि उर्लेको होइन। त्यही पीडामाथि मलम हाल्नको लागि अब तपाईँले भनेको देश, यो देश अब बन्नुपर्छ भनेर हामी आएको होइन त। अनि फेरि हामीलाई पनि तपाईँले क्रस क्वेसन गरेको गरेकै गर्ने
भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउन सक्ला?
के गर्नुपर्छ यो देशलाई? यो देशलाई ल्याएर के हामीले अमेरिका बनाइदिनु पर्ने हो र? हामीले युरोप बनाइदिनु पर्ने होला? हामीले यो देशलाई व्यवस्थापन गरिदिनु पर्यो क्या। यो 1 करोड जनता बाहिर के छ?
होइन, अरू नेताहरूले त स्विजरल्यान्ड बनाउँछु भन्छन्, रासपाले पनि स्विजरल्यान्ड बनाइदिन्छु भन्छ कि?
हो, हामी त्यस स्विजरल्यान्ड जस्तो त हाम्रो देश त कृत्रिम स्विजरल्यान्ड होइन क्या। हाम्रो देश त्यसै पनि स्विजरल्यान्ड छ नि, तर हामी चाहिँ स्विजरल्यान्ड जस्तो, स्विजरल्यान्ड त कति कुरा बनाएको होइन, आधी जस्तो भूभाग त त्यहाँ त कृत्रिम हो नि त। यो के त्यो डाँडो ल्याएर बनाएको हो र? त्यो पारीको हिमाल ल्याएर राख्दै हो र? यो त प्राकृतिक चिज आफै हामीलाई यस्तो वरदानका रूपमा बसेको चिजलाई पनि हामीले कमसेकम कलरफुल त गरिदिनु पर्यो, यसलाई व्यवस्थापन गरिदिनु पर्ने हामीले। तर भएको चिजलाई पनि हामीले यसरी रुवाएर राखेको किन भने क्या, यो चिजलाई कहाँ के बन्नुपर्ने भने त हामी टोल अनुसार कुरा गर्छौँ नि। आज यो जुन भूगोलमा बसेर मैले तपाईँसँग चाहिँ पत्रकार साथीहरूसँग म केही कुरा गर्दैछु भने यो मेरो हिसाबले बन्ने होइन क्या। यो त म यहाँको बासँग कुरा गर्छु, यताको दाजुभाइसँग गर्छु, दिदीबहिनीसँग कुरा गर्छु, उहाँहरूको हिसाबले यो ठाउँ बन्नुपर्ने होला नि त, मेरो आफ्नो स्वइच्छाले बन्नुपर्ने होला त। त्यस कारणले हाम्रो घर दैलोमा के हुन्छ भने त्यो सपनामा खिर खाएको त्यो एजेन्डा लगेर हामी जाँदैनौँ, सिधै कुरा। हामी त त्यहाँ हरेकको पीडा के छ, बा आमा दाजुभाइ काका काकी सबैलाई राख्छौँ र उहाँ अनुसारको चाहिँ हामी त्यो टोल बनाउने अभियानमा जुट्छौँ र उहाँलाई के चाहिन्छ त्यो अनुसारको हामी अगाडि बढ्छौँ होइन। त्यस कारणले गर्दाखेरि अब हाम्रो तीव्र गतिमा घर दैलो पनि अब हाम्रो हुँदैछ र त्यसरी नै हामी उहाँहरूसँग जान्छौँ र चिप्लो चाप्लो घसेर तपाईँसँग मिठो कुरा गरेर होइन, यो हिसाबले चाहिँ हाम्रो प्रस्तुत हुँदैन।
हजुर,
अलिकति तपाईँसँग बोल्ने क्रममा अलिकति कडा आउनु सक्छ, मेरो अभिव्यक्ति भनेको पीडा हो र यो
ल विदेशमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा बस्ने, क्षेत्र नम्बर 1 मा बस्ने, विदेशमा बस्ने युवाहरू धेरै छन्, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम धेरै धेरै धन्यवाद। तपाईँहरू यो देशमा टिकाउनु नसकेको, टिक्नु नसकेको तपाईँहरूलाई लखेटिएको छ। त्यो लखेट्ने पात्रहरू को को छ तपाईँले एक एकको हिसाब किताब गरिरहनु भएको छ र तपाईँलाई जति पीडा छ त्यसको डबल पीडा मलाई पनि हो र बोल्ने ठाउँमा र गर्ने ठाउँमा म आएको छु र तपाईँ बिना म एकदमै अधुरो छु। र साँच्चीकै अहिले अन the spot चुनाव भोलि नै भयो भने हामी साँच्चीकै अहिले 20,000 मतको कुरा गर्छौँ भने हामीलाई 5,000 मत पनि आउँदैन। तपाईँहरूले मत दिने मान्छेहरू सबै प्लास्टिकको झोलामा खाना खाएर बसिरहनु भएको छ। त्यस कारणले यो सहर कस्तो बन्नुपर्ने, तपाईँ त्यहाँ पीडामा कसले पठायो, किन गर्नुपर्ने, तपाईँले कति आफ्नो घर परिवार र छोराछोरीलाई मिस गरेर त्यहाँ बस्नु भएको छ। तपाईँको आमा बुवालाई अहिले औषधि दिने छोरा पनि छैन, पानी दिने छोरा छैन त्यहाँ, भनेपछि चाडबाडमा कोही परिवारै हुँदैन यहाँ। त्यो कसले बनाएको ला?
लास जलाउने छैन, 3 दिन 4 दिन पनि लास जल्दैन गाउँमा।
त्यही भएर म गएको छु हरेक दिन त पशुपतिमा गएको छु, 10वटा लास त्यहाँ जलाउने क्रममा 2जना लास विदेशबाट प्याक भएर आएको छ। त्यो कसले गरेको? त्यो कसले गरेको? त्यो सबै गर्ने मान्छेहरू तपाईँले पत्ता लगाउनु ल। यसको औषधि गरेर म आएको छु। यसपालि साँच्चीकै जहाँ जहाँ हुनुहुन्छ विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरू, तपाईँले प्लिज छुट्टी कटौती गरेर भए पनि 15 दिनको लागि तपाईँ नेपाल आइदिनु होला र पछि तपाईँलाई यो ठाउँमा व्यवस्थापन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार बनेपछि त्यो आफ्नो झोला कुम्ता झ्याला सबै लिएर आउनुहोस्। हामी यहीँ बसेर हाम्रो डिजाइनमा नेपाल बनाएर उनीहरूलाई घुमाउनु ल्याउने हो।
हस्
हामी अब हली हुने होइन, कसैको दास हुने होइन, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त, नमस्कार।